दर्शकवृन्द, यतिखेर भुन्टीलाई आफ्नै जेठानी दिदी श्रेयाले धेरै नै टर्चर दिइरहेकी छिन्। तसर्थ यतिखेर हुने नहुने कुराहरू गर्दै आफ्नो श्रीमान भूपेन्द्रको पछि नलाग्नको लागि आग्रह गर्दै श्रेयाले भुन्टीलाई भड्काइरहेको दृश्य हामीले देख्न सकिन्छ। अलिअलि सम्पत्ति छ भनेर यसको पछि लागेकी होली, तर यो सन्चो भइन्जेलसम्मको लागि यसको नाममा फौडिया कोटी केही पनि हुनेवाला छैन। तसर्थ यसले सारा हाम्रै सम्पत्तिमा दाइँ खेलेर तिमीलाई अपहेलना गरेर यसरी बसेको हो। तसर्थ अब यसको नाममा केही पनि छैन, यसको लागि कागज प्रोसेस सबै मैले मिलाइसकेको छु। बरु बेलैमा तिमी यसलाई छोडेर आफ्नो बाटो लाग्यो भने तिमीलाई राम्रो होला तिम्रो जीवनमा भनेर यस खालको कुराहरू भनिरहेकी हुन्छन् आफ्नो दिदी श्रेया, यानि कि आफ्नो जेठानी दिदी श्रेयाले। हो दर्शक पनि, भुन्टीले भने यस कुराहरूलाई इग्नोर गर्दै मैले आफ्नो श्रीमानको हेरचाह गरेको भने यो धन सम्पत्तिको प्रलोभन परेर होइन, मलाई कसैको धन सम्पत्ति चाहिँदैन, मैले मानवताको व्यवहार देखाएर उहाँलाई आफ्नो श्रीमती भएकै कारण मैले आफ्नो श्रीमतीको कर्तव्य मात्रै पुरा गर्न खोजेकी हुँ। म उहाँहरूको धन सम्पत्तिको पछि लागेर कहिले पनि परेकी होइन। तसर्थ उहाँले मलाई कहिले पो राम्रो ठान्नुहुन्छ र तसर्थ विभिन्न आरोप र बहानाहरू लगाएर मलाई घरबाट निकालिदिनु भएको थियो। तसर्थ मेरो मनले नमानेर उहाँलाई यस्तो अवस्थामा छोड्न नसकेर मात्रै उहाँको पछि पछि लागेर म यहाँसम्म आइपुगिसकेको छु। तसर्थ घरमा डुङडुङ गनाएर दिसा पिसाब सोर्नु अवस्थामै उहाँ हुनुहुन्छ यतिखेर। तसर्थ उहाँलाई अलि सन्चो भयो, राम्रो भयो भने म उहाँलाई छोडेर म जानेछु। उहाँको कुनै पनि सम्पत्तिको प्रलोभनमा बसेर म यहाँ आएको होइन। श्रेया दिदी, तपाईँले के ठान्नु भएको? तपाईँ आफू जस्तो छ त्यस्तै नसोच्नु न अरूलाई भनेपछि श्रेयाले ठुलो ठुलो स्वरमा कराउँदै अझै मुखमुखै लाग्ने चोथाले रहेछ तिमी त, यस्तो कुरा नगर, यो सामानहरू लिएर आऊ छिटो, मेरो छोरालाई यहाँ के के खाजा खुवाउनको लागि सामान सिद्धिएको छ भनेर बजारमा सामान लिनको लागि भुन्टीलाई पठाएकी हुन्छन् श्रेयाले। तसर्थ बजारमा पुगेर सामानहरू बोकेर झोलामा बाटोमा आउँदै गर्दा भुन्टी भने एक्कासी एउटा अन्जान व्यक्तिसँग ठोकिन पुगेकी छिन्। तसर्थ त्यो अन्जान व्यक्ति को होलान् भन्ने विषयमा सबै दर्शक महानुभावहरूको चासोको विषय बनिरहेको छ यतिखेर। हो दर्शकवृन्द, उतापट्टि गाउँमा भूमिकाको विवाह भने हुन सकिरहेको छैन। तसर्थ भूमिकाको विवाह गराउनको लागि बालकुमारी भने चारैतिर हात पाउ जोडेर लागि परेकी छिन्। तसर्थ पनि यो विवाह भने सम्भव भएको छैन। तसर्थ उतापट्टि केटा पक्षको दिदीले पनि केटालाई अरू धनी केटी नै भएको भन्दै विभिन्न प्रलोभनहरू देखाउँदै आफ्नो भाइलाई अरू केटीसँगै विवाह गर्नको लागि आग्रह गरिरहेकी छिन्। तर भाइले भने म भूमिकासँगै विवाह गर्छु भनेर अठोट गरिरहेका छन्। तसर्थ यतापट्टि भुन्टी भने यसरी अन्जान केटासँग ठोकिन पुग्दा एक्कासी केटा पनि लडेको र त्यस केटामाथि नै भुन्टी लडिएको दृश्य हामीले देख्न सकिन्थ्यो। तसर्थ सबै दर्शक महानुभावको मनमा रहेको छ त्यो अन्जान केटा को होलान् र भुन्टी ठोकिन पुगेकी छिन्, तर त्यो केटा को हो भन्ने जान्नको लागि सबै दर्शक महानुभावहरू उत्सुकता रहेको जानकारी हामी देख्न र हेर्न सक्छौँ। हो दर्शक, तपाईँहरूलाई भुन्टी सिरियल रिभ्यू भिडियो कस्तो लाग्छ? यदि तपाईँहरूलाई पनि भुन्टी सिरियल सम्बन्धी रुचि छन् भने कृपया यस भिडियोलाई लाइक, कमेन्ट, सेयर गरी च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई पनि सब्सक्राइब गरी हामीसँग जोडिनु भने अवश्य नभुल्नुहोला भन्दै आजको यस सिरियल रिभ्यू भिडियोबाट बिदा हुन चाहन्छु। तपाईँहरूको बाँकी पल सुखद रहोस्। हस्त, धन्यवाद।